यो समाजको लागि पनि घातक छ, राष्ट्रको लागि पनि घातक छ। हाम्रो यो राष्ट्रिय मुद्दा हो, कुनै व्यक्तिसँगको लडाइँ होइन। हामी शिरमा कफन बाँधेर हामी कुनै पर्यायको खण्डमा आफ्नो ज्यानलाई बलिदान राखेर यो लडाइँमा हामी उभिएका छौँ। यो लडाइँ भनेको निरन्तर लडाइँ हो। यो लडाइँमा हामी नथाकिकन अगाडि बढ्नेछौँ जबसम्म दलितहरूलाई विभेद गरिएको छ। अहिले जानुहोस्, कर्णाली प्रदेशको दूर दराजमा बस्ने दलितको अवस्था हेर्नुहोस्। मनभरि पिरै पीडा छ, शरीरभरि रोगै रोग छ। त्यहाँको दलितहरू आर्थिक अवस्थामा पनि पछाडि छन्, राजनीतिक अवस्थामा पनि पछाडि छन्, सांस्कृतिक अवस्थामा पनि पछाडि छन्। त्यति मात्रै नभएर दलितहरू भन्ने बित्तिकै यति धुलो पिठो बनाएको छन्, यति छिया छिया बनाएको छन्। त्यो समस्यालाई म हेर्न चाहँदैन। त्यो समस्यालाई निम्त्यान्त पार्नको लागि हामी सिडब्लुएनको एउटै मात्रै एउटा विचार छ, त्यो विचारले विश्व परिवर्तन गर्छ, देश परिवर्तन गर्छ। त्यस्तो प्रकारको हामीले एउटा सिद्धान्त बोकेर, ताकि सिद्धान्त भनेको सिद्धान्तको लागि होइन, सिद्धान्त त जीवनको लागि हुनुपर्छ। त्यो समस्यालाई हामीले विशेष तरिकाले निगरानी राख्दै अब हामी काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला यति बलियो सङ्गठन बनाउँदैछु। सिडब्लुएनमा होनहार युवाहरूको यस्तो बलियो फोर्स बनाउँदैछु ताकि जहाँ जातीय विभेद हुन्छ काठमाडौँको गल्ली गल्ली चोक चोकमा कम्तीमा पनि हामी 100 जना युवाहरू बाइकको 100को स्पिडमा त्यहाँको अवस्था विधि विधानमा कानुनमा रहेर हामीले विशेष तरिकाले इन्भेस्टिगेट गर्नेछौँ। त्यहाँको दलितहरूको अवस्था कस्तो छ? काठमाडौँमा अधिकांश दलितहरू आफ्नो जात ढाँटेर, आफ्नो थर संशोधन गरेर बस्न बाध्य छन्। खुलेर गर्वको साथ म दलित हो भनेर बस्न गाह्रो छ काठमाडौँमा। अब त्यो समस्यालाई मध्यनजर गर्दै विद्रोहको पट्टि फैलाउँदै म युवाहरूलाई, 100 जना युवाहरूलाई बाइकको व्यवस्थापन गर्नको लागि युवाहरूलाई म आह्वान गर्छु। पेट्रोलको जिम्मा म व्यवस्थापन गर्छु। म समाजको लागि यति कठोर सङ्घर्ष दिइरहेको छु। म पश्चिम रुकुमको दुर्गम क्षेत्रमा जन्मेको मान्छे हो। त्यहाँको अवस्था कस्तो थियो, हरेक समस्यालाई मैले एउटा परित्याग गर्दै यो समाजलाई कसरी परिवर्तन गर्ने, म भित्र भएको ज्ञान सिपलाई सही ठाउँमा कसरी प्रस्फुटित गर्ने भन्ने कुरालाई मैले विशेष तरिकाले एउटा समीक्षा गर्दै म पक्कै पनि अब यो आमूल परिवर्तन गर्नुको लागि हामीलाई आन्दोलन चाहिएको छ, सही विचार चाहिएको छ, त्यति मात्र नभएर सही अभियान पनि चाहिएको छ। हामीलाई यो दलित आन्दोलन एकदमै ढिला भएको छ। हामी कसरी फास्ट ट्र्याकमा जान सकिन्छ? अब दलितमा भएका सबै प्रकारका अभियन्ताहरू ऐक्यबद्ध तरिकाले एकताको साथ दलितको मुख्य एजेन्डा के हो, समस्या के हो, त्यसलाई परास्त गर्नको लागि हामी एकजुट भएर अब अगाडि बढ्नु छ। राज्य सत्तालाई धक्का दिनु छ। राज्य सत्तासँग भएको त्यो समाज, राज्य सत्ताले गरेको विभेद शोषणलाई हामीले परास्त गर्नुपर्छ। हिजोको दलितहरू त्याग तपस्या बलिदान नगरेको हो, बलिदान गर्नुभएको छ। अब कालेले छुट्टै प्रकारको अभियान खोल्ने, सेतोले छुट्टै प्रकारको अभियान खोल्ने, तर सबैको एजेन्डा सबैको माग त एउटै छ नि। अब दलितभित्र किन विभेद भइरहेको छ? हामी एकता गरेर अगाडि बढौँ। हामी 60 लाख दलितहरू हामी ऐक्यबद्धताले अगाडि बढ्यौँ भने हाम्रो समस्यालाई सुन्न सक्छ। हामीभित्र भएको फुट एउटा एक प्रकारको एक अर्काको एउटा सङ्गठन बनाइरहेका छौँ, त्यतातिर नजाउँ। हामी विशुद्ध सङ्गठन हो सिडब्लुएन। कुनै पार्टीगतको विचार सिद्धान्त, पार्टीको झोला बोकेर, पार्टीको झन्डा बोकेर, पार्टीको जुत्ता खाएर चलेको सिद्धान्त होइन यो। मलाई भन्ने गर्दा कतिपयले प्रचण्डलाई म भेट्न जाने क्रममा हाम्रो डाइनामिक लिडर हुनुहुन्छ आदरणीय सर डाक्टर मित्रप्रिया, उहाँसँग यति हिम्मत र आँट थियो, उहाँले प्रचण्डसँग च्यालेन्ज दिनुभयो। म उसलाई सरी मगाएर नै छोड्छु भनेर उहाँले आफ्नो बुलन्द आवाजलाई सिडब्लुएनको टिमले मध्यनजर गर्दै हामीले सम्प्रेषण गऱ्यौँ। हामीले प्रचण्डको निवासमा गएर प्रचण्डलाई हामीले विस्तृत कुरा गऱ्यौँ। उहाँले पनि हाम्रो कुरा सुनिदिनु भयो।
उहाँले भन्नुभयो, दलितको लागि मैले हिजोको दिनमा दलित र जनजातिको लागि त्याग तपस्या बलिदान गरेको दलितभित्र त्यहाँको रुकुम रोल्पाका दलितहरू सर्वसाधारण दलितहरू लालचका तरिकाले मरेको हुन्। दलितको लागि मैले त्यतिकै त्यति मात्र नभएर दलितको महिलालाई विशेष माथि उठाउनुको लागि मैले अहम भूमिका खेलेको। म दलितलाई त्यसरी गर्न सक्दैन। मैले कुनै शब्द बोलेँ त्यसको लागि म हृदयदेखि तपाईँहरूमा सरी भन्न चाहन्छु भनेर उहाँले त्यसरी भन्नुभयो।
संविधान संशोधन हुँदाको अवस्थामा राजनीतिक पार्टीको नेतृत्व बिचमा कस्तो खालको सहमति देखिएको छ भने दलित समुदायलाई कम्तीमा मर्का परेकै छ, ऐतिहासिक रूपमा उनीहरू पीडामा छँदैछन्। यदि सबै प्रत्यक्ष निर्वाचन समानुपातिक रूपले हटाउँछन्, यदि प्रत्यक्ष निर्वाचन गर्ने हो भने पनि अहिले जति दलित समुदायले पाएको छ त्यति सिट चाहिँ आरक्षित गर्ने, त्यस्तो खालको राजनीतिक पार्टीहरूमा एक प्रकारको सहमति भएको मैले पाउँछु। तर त्यतिले हामी खुसी हुने होइन। हाम्रो मुद्दा भनेको पूर्ण समानुपातिक प्रतिनिधित्वकै मुद्दा हो। मैले पहिलो जोड्न खोजेको कुरा के हो भने बोलौँ, बोलेर हुन्छ, आफूलाई मात्रै खोज्ने हो भने जे खोजे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर समुदायको लागि, राष्ट्रको लागि केही गर्ने हो भने बोलौँ, बोल्नै पर्छ र हामीहरूले बोलेको कारणले गर्दा केही भएकै पनि छ। पहिलो कुरा यो भयो। दोस्रो कुरा के हो भने, दोस्रो कुरा अलिकति वैचारिक निर्माण गरेर जाउँ। हामीले पढ्न पाएनौँ, हाम्रो बाबुबाजेहरूले उचित खालको शिक्षा हासिल गर्न पाएनन्, हाम्रो अवस्था पनि त्यस्तै छ। हामी लहरको भरमा धेरै लाग्छौँ, हामी अरूले जे भन्यो त्यसका पछाडि कुद्ने परिपाटी हामीमा बढी छ। यो हामीमा एउटा संस्कृति जुन हो त्यो संस्कृतिले पनि अलिकति पछाडि पारेको छ। मैले जोड्न खोजेको कुरा के हो भने एउटा विचार निर्माण गरेर अगाडि जाउँ, काम गरौँ, अभियान चलाउँ, तर विचार नभइकन हुँदैन है साथीहरू। एउटा विचार, एउटा रणनीति निर्माण गरेर अगाडि बढौँ। अहिलेसम्म मैले भन्न खोजेको कुरा के हो भने दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा महत्त्वपूर्ण कुरा के हो भने, राज्य सत्ता नै हो है साथीहरू। छुवाछुतको पनि कुरा हो, जातीय विभेदको कुरा पनि हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्य सत्तै हो। राज्य सत्ताका लागि चाहिँ हामी हाम्रो सङ्घर्ष चाहिँ अगाडि बढ्नुपर्छ। र मैले दुई तिनवटा कुरा गर्छु, तिनवटा कुरा। पहिलो प्राथमिकता भनेको हाम्रो राज्य सत्तामा सहभागिता हो, राज्य सत्तामा हिस्सेदारीको कुरा हो, राज्य सत्तामा हाम्रो भागीदारीको कुरा हो। त्यो भनेको के हो भने राज्य सत्ताका मन्त्री परिषदमा होस् कि सरकारमा होस् कि कर्मचारी तन्त्रमा होस् कि सेनामा होस् कि प्रहरीमा पनि हाम्रो जति जनसङ्ख्या छ त्यतिको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। हामीले जोड्न खोजेको कुरा के हो भने जातीय जनसङ्ख्या सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो हो। जति भाग हाम्रो जातीय जनसङ्ख्या छ त्यति हुनुपर्छ, अरूको जति जनसङ्ख्या छ त्यति तिमीहरू ल्याऊ, हामीहरूले तिमीहरूको खोज्न जाँदैनौँ, तिमीहरूले पनि हाम्रो खोज्न नआऊ। यो पहिलो कुरा। दोस्रो कुरा के हो भने राज्य सत्ताका स्रोतहरूमा हाम्रो चाहिँ हिस्सेदारीको कुरा हो। राज्य सत्ताका स्रोतमा हिस्सेदारीको कुरा भनेको मैले के हो भने जमिनमा हाम्रो हिस्सेदारीको कुरा हो, राष्ट्रिय बजेटमा हाम्रो हिस्सेदारीको कुरा हो, शिक्षामा हाम्रो हिस्सेदारीको कुरा हो, स्वास्थ्यमा हाम्रो हिस्सेदारीको कुराहरू हो। यो चाहिँ राज्य सत्ताका स्रोतहरूमा पनि पूर्ण समानुपातिक हिसाबले चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ। जमिनको कुरा हामी पछि गरौँला। तेस्रो कुरा चाहिँ धर्ममा सुधार हुनैपर्छ। डाक्टर मित्र परियारले कुरा गर्दै आउनुभएकै छ। हामी दलित समुदायमाथि जति पनि यो विभेद छ, छुवाछुत छ, जाति अपमान छ, यो धर्मको कारणले गर्दा हो। यदि अहिलेसम्म हाम्रो बाबुबाजेले माने, हामीले पनि हिन्दू धर्मलाई मान्दै आएका छौँ, तर यिनीहरूले जहिले पनि हामीहरूले अछुत भन्ने, एउटा मान्छेको मानवीय व्यवहार नगर्ने र जहिले पनि हामीहरूले यिनीहरूको धर्म मानिदिइराख्न पर्ने के बाध्यता छ हामीहरूलाई? यदि धर्ममा सुधार हुन्छ भने ठिक छ, होइन भने पनि हामी यसको विकल्पमा जानुपर्छ। यो तिनवटा प्राथमिकता कुरा भए। अब लास्टमा दुईवटा कुरा गर्छु, समय छैन, मैले बुझेको छु। लास्टमा अघि अहिले माननीय परशुराम रम्तेलले भनेर जानुभयो। उहाँले के भन्नु, राजनीतिक पार्टी चाहिँ महत्त्वपूर्ण कुरा हो। हो, राजनीतिक पार्टी महत्त्वपूर्ण कुरा हो, राज्य सत्ता नै महत्त्वपूर्ण कुरा हो। तर राज्य सत्ता राजनीतिक पार्टी तिनीहरूको राजनीतिक पार्टी होइन, तिनीहरूको राज्य सत्ता होइन कि हामीहरूको राज्य सत्ता हुनुपर्छ, हाम्रो राजनीतिक पार्टी हुनुपर्छ, हाम्रो राजनीतिक शक्ति हुनुपर्छ। घर त अरूको जतिसुकै महल होस् न, हामीलाई के मतलब भयो, यत्रो ठुलो घर छ होइन, यो घरमा हामी बस्न पाउने होइन, अर्काको घर राम्रो भइदिएर के भयो? त्यो हिसाबले हामी राज्य सत्ता महत्त्वपूर्ण कुरा हो, तर यिनै राजनीतिक पार्टीले गर्छन् भन्ने के ग्यारेन्टी छ? यिनले गर्ने भए त अहिलेसम्म त गर्थे नि, यिनले गर्ने भए हामी यसरी बोल्न पर्थ्यो।
यिनले दलित समुदायका लागि मुक्तिका लागि केही प्रक्रियाहरू सुरु गरेको भए हामी यसरी बोल्नु पर्थ्यो, तपाईँ हामी यसरी आएर बस्नु पर्थ्यो, पर्थेन नि। त्यही भएर शक्ति चाहिन्छ, हाम्रो शक्ति चाहिन्छ, हाम्रो नेतृत्वमा शक्ति चाहिन्छ, राज्य सत्ता चाहिन्छ। राज्य सत्ता चाहिँ हाम्रो शक्ति हाम्रो नेतृत्वमा चाहिन्छ, राज्य सत्तामा हाम्रो कब्जा हुनुपर्छ। त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अन्तिममा हामीहरूलाई आरोप जहिले पनि हामीहरूलाई प्रश्न आउने कुरा के हो भने तपाईँहरू एकै ठाउँमा भएर मिलेर जानुहोस् न त भन्ने खालको कुराहरू बारम्बार उठिरहेछ। आदरणीय साथीहरू हेर्नुहोस्, मैले अघि नै भने केही कुरा पनि एकैचोटि हुँदैन, निश्चित समय लाग्छ।
रुपाई भएपछि मेरो रुपाई, पानी भएपछि मेरो रुपाई, पानी भएपछि तेरो रुपाई। संसदमा सरकारमा जुन मान्छे दलितको पक्षमा केही काम गर्न सक्छ, ए त्यो हामीले गरेका छौँ भन्ने उसले गरेकोले, अनि आफू गएपछि त्यहाँ भएपछि गर्दैन, होइन हामीले ठिकै गरेका छौँ, केही फरक परेका छौँ, सँगै टेबलमा भात खाएको छौँ, कुर्सीमा बसेका छौँ भन्छन्, अनि विभेद गर्दाखेरि फरक छ। जुन अहिले नै देख्यो नि त, हाम्रो दलितको महिलामाथि चाहिँ विभेद गरेर बच्चा पनि जन्माउने, बिहा पनि गर्ने, माया प्रेम पनि बनाउने, अनि मरिसकेपछि त्यो विभेद गरेको चाहिँ क्रियाकाण्ड जुन अहिले सहदेव सरले सजीवन गरेर आउनु भएको छ भर्खरै उहाँकै जिल्लामा हो, यो किसिमको विभेद कसरी रूपान्तरण गर्ने तरिका फरक भइसकेको छ। डाक्टर मित्र सरले भन्नुहुन्थ्यो अहिले त नेपालमा मात्र विभेद छ, अब अमेरिकामा पनि विभेद गर्छन्, च्याट गरेर त फल्नाको छोरा यसो यसो भनेर उहाँ पनि विभेद गरिरहेका छन्। भनेपछि यो रूप फेरिएको छ। अब कसैले वामदेवजीले भन्नुभएको छ ल दलित शब्द नै हटाइदियो, दलित हटाइदिएपछि कोही छैन भने चाहिँ हामीमाथि भएको पीडा हट्दैन। दलितहरू एकाकार नहुनुको लागि त्यस्तो बनाउनु खोजेको। हामी दलितलाई जसले जबसम्म हामी विभेद हुन्छौँ तबसम्म त्यो विभेद हटाउनको लागि हामीले एकजुट भएन भनेपछि हामीमाथि भएको विभेद हामी हटाउन सक्दैनौँ। अब कुरा गर्छन् त्यो सत्ययुगको द्वापर युगको व्यवहार चाहिँ यहाँ कलियुगमा छ। ए द्वापर युगमा हेर्नु नि दलितहरूले सेवा गर्थे, दलितहरू खुट्टाबाट जन्मिन्थे, अनि बाहुनहरू टाकोबाट मुखबाट जन्मन्थे, क्षेत्रीहरू पाखुराबाट। मलाई लाग्छ कि त्यो बच्चा जन्मिने ठाउँ एउटै मात्र रहेछ यो कलियुगमा। अनि त्यो सतयुगको कुरा गरेर के मतलब छ त? सतयुगमा ढुङ्गाबाट पनि जन्मियो भने पनि हुन्थ्यो नि त। अब।
सक्नुहुन्छ। आजको उहाँको प्रस्तुति हेर्नु त, आकाश जमिनको फरक। I am really proud of you. Thank you Chetan sir. यस्तै गर्दा जानुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि झन् दमदार हुन्छ, अर्कोचोटि झन् दमदार हुन्छ। That's how we want to groom you. अन्तिममा सम्पूर्णलाई धन्यवाद, त्यो त सबैले भन्छन्, म पनि भन्छु। र हाम्रो बेलुका चाहिँ हामी साथीभाइहरू सबै बसेर खाना खाँदै छलफल गर्नुपर्छ। यसमा औपचारिक रूपमा अफिसियली को केन्द्रीय कमिटी हो को होइन त्यसमा हामीलाई मतलब हुँदैन, हामी सबै केन्द्रीय कमिटी हो। अब हाम्रो बिस्तारै बिस्तारै अर्को अधिवेशन पनि गर्नुपर्छ, त्यो पनि मैले अनुरोध गर्न चाहेँ। र हामीले ठ्याक्कै समयमै लगभग 5 बजे भनेको 5 बजे यो ठुलो होटेल हेर्नुहोस्, एक छाक भात खाएको चाहिँ एक छाक खाना खायो भने 2900 लिन्छ यहाँ माथि। त्यस्तो राम्रो भेन्यूमा अलिकति क्रिम थोरै मान्छे आयो तर महत्त्वपूर्ण मान्छेहरू आउनुभयो। यस्तो ठाउँमा हामी गर्न पायौँ। भरत सर आउनुहुन्न, तर उहाँलाई पनि मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। नत्र भने हामीलाई कति धेरै खर्च लाग्ने थियो एउटा हलमा दिएको। र त्यस्तै गरी प्रदीप घटाल सर जस्तो मेरो साथीहरूलाई बोल्न मैले दिन पाइनँ, I'm really sorry. तर तपाईँले कार्यक्रम गर्दा चाहिँ जहिले पनि मलाई फर्स्टमै दिनुहुन्छ, तपाईँलाई चाहिँ मैले लास्टमा दिन सकिनँ। I'm sorry, next time म दिमागमा राख्छु र त्यो कोसिस गर्छु। र सम्मान गर्ने क्रममा चाहिँ अन्तिममा चाहिँ हामीले व्यापक सम्मान गर्नुपर्ने एकजना हुनुहुन्छ। फुल पनि बाँकी छ, अबिर पनि बाँकी छ। त्यो कता लाग्छ त भन्दा युरोपतिर लाग्दछ। मेरो एउटा एकदमै एकदमै जुझारु, अब के भन्ने, अब त्यो हुन त दाजुभाइको बिचमा सधैँ मिलन एकता हुन्न, भाइभन्दा पनि बढीको भाइ के, अब त्यो के भन्छन् त्यसको शब्द के हो मलाई थाहा छैन। बसन्त परियार हुनुहुन्छ, उहाँ रिटायर्ड आर्मी हो, हवलदार हो। उहाँकै परिकल्पनाबाट उहाँकै भुटभुटीले पनि यो सङ्गठन बनाइहाले हो। जति अरू मान्छे राखेको छ उहाँकै वरिपरिका, उहाँकै आर्मीका साथी कसो कसो यस्ता हुन्। नत्र मैले जयन्ती सुनारको उहाँ अब 3 दिन वाग्दै आउनु भएको छ, उहाँ जाजरकोटदेखि चुप्लाएर बसिरहनु भएको छ। भाषण गर्नुहोस् भने यसपालि मान्दै मान्नु भएन। उहाँलाई पनि म चेतनजीलाई जस्तै हुङ्खार हुनार बनाउँछु, तर मान्छे चाहिँ डेन्जर हुनुहुन्छ फेरि। त्यहाँको शाहहरूले जिस्कायो भने पनि घाँटी अठाउनु जाने हो। त्यहाँ हाम्रो के अरे त्यो कर्णाली एरियामा कोही माथि अन्याय अत्याचार भयो भने जयन्ती सुनारलाई भनिहाल्नुहोस्, उहाँ तु आएर कसको घाँटी निमाट्यो निमाटिहाल्नुहुन्छ। त्यस्ता मान्छेहरू हामीसँग छन्। र तपाईँले पनि याद गर्नुभयो होला, अब दिपेश परियार जस्तोलाई मैले कसरी कन्ट्रोल गरौँ क्या, अनि हाम्रो जनक परियार जस्तो यस्तो आक्रोशित युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई त च्यानलाइज कसरी गरौँ, मोबिलाइज कसरी गरौँ, त्यति मात्र गऱ्यो भने दिपेशजीले चितवन बसेर पुरै हल्ला हेर्नुहुन्छ, अब रुकुम पश्चिम लगायत अब जनकजीको कमिटमेन्ट पनि अब मैले सोधेको त छैन, लाखभन्दा बढी स्यालेरी खानुहुन्छ इन्जिनियर आइएनजिओमा, तर बरु दाइ गयो त्यो जागिर जाओस् यार लड्ने हो भन्ने होइन, त्यस्तो त्यस्तो हुनुहुन्छ। तैपनि हाम्रो बसन्तजी जस्तो, अब बसन्तजीलाई चाहिँ हामीले के भिडाएको छौँ भने तपाईँले जति कमाउनुहुन्छ 10,000 चाहिँ खुट्ट खुट्ट के भन्छ फुत्त फुत्त हाम्रो सङ्गठनलाई आगे गर्छ है। त्यो बाचा बन्धनमा बाँध्दै म चाहिँ के अनुरोध गर्छु भने सुन्नुहोस्, हाम्रो अहिले चाहिँ केन्द्रीय कमिटीको को को हुनुहुन्छ यसो यसरी सुन्नुहोस्, स्टार्टिङ विथ 2 लेडिज, केन्द्रीय कमिटीको सबैले फुलमाला लगाइदिने, अबिर लगाइदिने बसन्तजीलाई, स्टार्टिङ फ्रम जयन्ती सुनार अनि पार्वती भित्रीकोटी, त्यसपछि अन्यहरूले पनि है। ल यहाँ आउनुहोस्, ल आउनुहोस् प्लिज।